यति बेला तीनवटा चलचित्रहरूको बक्स अफिसमा धमाका कुटाकुट भइरहेको छ भनेर तपाईँहरूले सोचिरहनु भएको छ भने कुटाकुट भएको छैन है। तीनवटै नेपाली चलचित्रहरूको अवस्था अलिकति बिजोग देखिएको छ र विशेष गरी भारतीय फिल्मसँग प्रतिस्पर्धामा पनि भारतीय फिल्म कन्तराले तीनवटै फिल्मलाई धोबी हानिरहेको छ। आखिर किन धोबी हाने त? आन्दोलनको असर परेको भए नेपाली फिल्मलाई होइन भारतीय फिल्मलाई पनि पर्नुपर्ने। भारतीय फिल्म मालामाल भइरहेको छ, नेपाली फिल्मलाई मात्रै आन्दोलनको असर पर्ने होइन, यो कुन देशको नियम हो? सबैजना चकित परेको अवस्था छ। के भइरहेको छ, के पाकिरहेको छ, यी सम्पूर्ण कुराको जानकारी तपाईँहरूलाई दिन गइरहेका छौँ। र विशेष गरी फुलपातीबाट प्रदर्शन आएका तीनवटा नेपाली चलचित्रहरू बलिदान, माइतीघर र हरिबहादुरको जुत्ता, यी तीनवटै चलचित्रले आज 12 दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कलेक्सन गर्न सफल भए, कस्तो छ आजको एडभान्स बुकिङको अवस्था, कन्तराले भन्दा यिनीहरूले धमाका गरेका छन् अथवा कन्तराले बवाल गरेको छ, के छ अवस्था, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गर्न चलचित्र बलिदानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
अहिले भन्ने हो भने नेपाली फिल्महरूको बिजोग भएको छ होइन, विशेष गरी अब आन्दोलनको असर परेको हो, नेपालको राजनीतिक माहौल ठिक छैन भन्ने कुरा हो, तर भारतीय फिल्मले त बवाल गरेको छ। मतलब भारतबाट फिल्म हेरेर नेपाल आएका छन् कि नेपालीले हेरेका छन् कि अथवा नेपालमा भारतीय बढी छन् कि के हो कुरो ल भन्नुहोस्।
अब यस्तो आन्दोलनले असर गरेको छ भन्ने कुरा यो सत्य हो सर। किन भन्दाखेरि चाहिँ आन्दोलनले गर्दाखेरि चाहिँ यो फिल्मी माहौल अलिकति घटाइदिएको हो।
तर किन चल्यो भारतीय फिल्म?
यस्तो हो नि त, भारतीय फिल्म कान्तारा पनि चल्न त चल्यो, तर त्यस्तो डेन्जर लास्टै उल्कै तरिकाले चलेको छ भनेर भन्न मिल्ने अवस्था त छैन नि त सर।
नेपाली फिल्म भन्दा उल्का चल्यो कि सर?
नेपाली फिल्म भन्दा चाहिँ राम्रै चलेको हो। कान्तारा फिल्म आउँदाखेरि सायद योभन्दा पनि बढी हुन्थ्यो होला, सायद यति बेला बवाल हुन्थ्यो होला, तर जति बवाल हुनु पनि त्यति बवाल नेपालमा अलिकति हुन सकेन, किनभने आन्दोलनले गर्दा। र अर्को कुरा के हो भन्दाखेरि चाहिँ फिल्म एउटा नचलेर अर्को चलेको भए पनि हामीले भन्न सक्थ्यौँ कि आन्दोलनको असर होइन, यो फिल्मको कन्टेन्टमा दम भएन भन्ने कुरा। यहाँ तिनटै फिल्म राम्रो नचलेपछि के भन्न सकिन्छ भने माहौल बिग्रेकै हो सर। यसलाई चाहिँ हामीले नकार्न मिल्दैन, माहौल बिग्रेकै हो। कान्ताराको राम्रो चलिरहेको छ, तर कान्ताराको पनि तपाईँले यस्तो भन्न सक्नुहुन्न कि केजिएफहरूले जस्तो गरेको छ, पुष्पाहरूले जस्तो गरेको छ।
केजिएफ जस्तो त फिल्म पनि हुनु पर्यो नि सर।
फिल्म त कडा छन् सर, फिल्म त
फिल्म कडा भयो नि त, यस भनेको यस हो नि त सर।
एउटा कुरा के, कान्ताराको पार्ट 1 ले तपाईँको लगभग अल टाइम ब्लकबस्टर मुभी हो त्यो, लगभग 400 करोडभन्दा माथि कलेक्सन गरेको थियो भन्ने सुन्नमा आएको थियो। लो बजेटमा बनेको फिल्म अनि तपाईँको कमाइ चाहिँ कस्तो गरिदियो भन्दाखेरि चाहिँ उग्र के त्यस्तो कमाइ गर्यो। जुन कान्तारा भन्ने मुभी आएको थियो 2022मा, त्यसले त्यस्तो गरेको थियो, त्यसले गर्दा हाइप बनाएको थियो र अहिले कान्तारा च्याप्टर 1 को हाइप सुपर भएको थियो। यति बेला यो चलचित्रले भारतमा मात्रै लगभग लगभग 500 करोडको कलेक्सन गरेको रिपोर्ट आएको छ टोटलमा। भनेपछि आफै विचार गर्नुहोस्, 500 करोड कटाइसकेको छ दसैँको दिनदेखि रिलिज भएको फिल्म, लगभग लगभग 800-900 हजार करोड लगभग शाहरुख खानको फिल्म जति त यसले कमाउनु सङ्केत देखाएको छ चलचित्र कान्ताराले। भनेपछि शाहरुख खानको जवान पठानहरूले नेपालमा कस्तो गरेको थियो त्यो लेभलको त कहाँ गर्न सकेको छ त नि? सकेको छ?
छैन।
छैन नि त। त्यो हिसाबले चाहिँ माहौलको असर भन्न सकिन्छ सर। अझै बवाल गर्थ्यो होला, हिन्दी फिल्मले पनि बवाल गर्थ्यो होला र हाम्रो नेपाली फिल्महरूले पनि बवाल गर्थ्यो होला यदि यो अहिलेको अवस्था नचलेको भए। अहिले मान्छेहरूको चासो केमा छ? What Balen Shah is cooking, Balen शाहले के पकाइरहेका छन्? What Sudan Gurung is cooking, Sudan गुरुङले के पकाइरहेका छन्? खाना पकाएको कुरा होइन, फेरि राजनीतिमा के पकाइरहेछ? What KP Oli is cooking, KP ओलीले के पकाइरहेका छन्?
KP Oli we love you, we love you भन्दै हिँडेका मान्छेहरू।
KP Oli I love you पनि चलिसकेको छ यहाँ चाहिँ।
We love you.
बडो अचम्म छ नेपालको राजनीतिक अवस्था होइन। नेपालमा के छ, आरोप प्रत्यारोप पनि जाने भयो कि नेपालको अवस्था। पहिलासम्म बालेनलाई वाह वाह भन्थ्यो, अहिले विदेशी एजेन्ट भन्न लागिसक्यो बिना प्रमाण। यस्तो अचम्मको देश हो हाम्रो नेपाल। भनेपछि यो अचम्मको देशमा चाहिँ यस्तो किसिमको घटनाहरू हुन्छ र यो घटना भइसकेपछि चाहिँ अब अहिलेको अवस्था बिग्रेर चाहिँ फिल्म खासै मान्छेले हेरिरहेको छैनन् भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनि बलिदानको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्दा कति भयो त सर, ल भन्नुहोस् कलेक्सन अब
बलिदान चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने बलिदान चलचित्रको बक्स अफिस कलेक्सन टोटलमा चाहिँ अब चलचित्र विकास बोर्डको डाटालाई हेर्ने हो भने चाहिँ अलिकति कमै हो है। 3 करोड 75 लाख चाहिँ यता 8 दिनको आएको, त्यसपछि 9, 10, अब हिजो 11 दिनसम्मको जोड्दाखेरि चाहिँ करिब 4.5 करोडसम्म भएको हुन सक्ने अनुमान लगाएको छ चलचित्र विकास बोर्डको डाटा अनुसार चाहिँ।
8 दिनको।
अब हामीले अनुमान लागेको डाटा अनुसार यसको लगभग लगभग 6 करोडसम्मको कलेक्सन चाहिँ भएको हुनसक्छ भन्ने चाहिँ अनुमान लगाएका छौँ सर।
सही हो, सही हो, सही हो। अनि के छ त सर, आज शुक्रबार हो होइन, आज शुक्रबारको दिनमा उधुम हुन्छ भन्ने सङ्केत देखिएको छ।
हजुर।
के छ त एडभान्स बुकिङ पनि उधुम नै छ अथवा ओह्रालो लागेको छ?
अब शुक्रबारको दिन आज शुक्रबारको दिन त्यति बवाल त हुँदैन, भोलि शनिबार हो बवाल हुने। भोलि म फेरि एकचोटि बलिदान फिल्म हेर्न जाँदैछु, त्यसपछि तपाईँलाई डबल म यसको हल सो रिपोर्ट पनि देखाउँछु होइन, सिङ्गल स्क्रिनमा कस्तो छ त्यसको पनि डाटा दिनेछु। अब आजको विषयमा चर्चा गर्ने हो भने त्यति बवाल त छैन, अथवा बवालै छ त के छ स्थिति एकचोटि हेरौँ है त।
ल देखाउनुहोस् सर कस्तो छ
ओके ल हेर्नुहोस् है, अब हामी यसको सुरुवात गरौँ काठमाडौँदेखि हेर्नुको लागि। काठमाडौँ है, ल हेर्नुहोस् काठमाडौँमा भक्तपुरमा दुईटा सो बनाइदिइसकेको छ, सेतो व्हाइट भइसकेको छ है।
काठमाडौँ। के हो त नि दुईटा सोच पर्ला कुर्लुपै गएछ त सोच त सबै के हो आमा, सबैमा दुईटा दुईटा के हो यो?
सिटी स्क्वायरमा नि दुईटा सो छ, सेतो छ।
ए आमा
सिभिल मलमा हेरौँ, तर यो दिउँसो 1 बजेपछि बवाल हुन्छ कि सर, दिउँसो 1 बजेसँगै बवाल हुन्छ,
सोच नै छैन सर, के बवाल हुन्छ भन्ने र नि। के फेक्समा त
यतिमै पनि बवाल हुन्छ भन्ने कुरो सर। हल्का फुल्का देखियो। ए आमा आजको बुकिङ हेर्दा त यार दिगदार लाग्दो स्थिति छ, तर दिउँसो म फेरि देखाउँछु नि तपाईँलाई दिउँसो कस्तो छ भन्ने कुरा।
दिगदार लाग्दो छ त,
बटौलीमा एउटामा झारिदिएको छ सोलाई हल्का फुल्का, त्यो एक लाइन त त्यही माथि ऊ रिजर्भ हो।
मतलब माइती घरभन्दा पनि कम भयो कि यो फिल्मको सो त।
माइतीघरभन्दा कम भयो थर्ड नम्बरमा पुगेर बलिदान के हुन त अरू पनि के काने नम्बर 1 को बबाले त भन्न मिल्दैन, 18, 19, 20 हुन्छ भाइ होइन।
उही 18, 19, 20 हो, धेरै त होइन।
नारायणघाटमा पनि हरिबिजोग, ए आमा के हो दुईटा सो नारायणघाटमा
हेट लास्टै हेपेछन् यार, के यस्तो बिर्ता मोड
12 दिनै यस्तो भयो त यार। अब अनमोल केसी आउनुभन्दा अगाडि नै सिद्धिएलान् जस्तो छ यी फिल्महरू यार सबै।
हो त नि।
अनमोल केसीले हान्न पर्ला र कसैलाई?
बिना अनमोल केसीले कसैलाई नकुटिकनै पछार्ने भयो।
के गर्ने यार, समीर भट्टको यस्तो हुन्छ भन्ने त मैले सोचेको थिइनँ यार। तर यार समीर भट्टको त हामी त एकदम फ्यान है, उनको एक्सनले यति बेला क्रान्ति गर्छ, नयाँ इतिहास रच्छ भनेको, तर के गर्ने सधैँ सोचे अनुसारको नहुँदो रहेछ
ए मैले सोचेको थिएँ यार, न त नि।
होइन। सोचे अनुसार जिन्दगी रहेनछ भन्ने गीत यत्तिकै बनेको त सर होइन नि होइन। ट्रेडमल पोखरामा हेर्नुहोस् त, हल्का फुल्का मात्रै देखियो, खासै देखिएको छैन। आजको दिन त सर 4-5 लाख कमाउनु पनि हमे हमे ऐ आथु आथु हुने देखिएको छ सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र माइती घरको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर, माइती घर माइती घर माइती घर हो, तपाईँको यो डान्स हेर्नलाई मैले गाइदिएको कि सर।
माइती घरको धमाका कस्तो छ ल भन्नुहोस्।
ठिक छ, अब यस्तो छ, माइती घरको विषयमा चर्चा गर्ने हो भने माइती घर अर्ग्यानिक मुभी, जस लभ स्टोरी मुभी भनौँ अझै, अर्ग्यानिक लभ स्टोरी मुभी, जस यो चलचित्रले पनि बवाल गर्नुपर्ने थियो है। यस्तो हाई बजेट लगानी गरेर बनाएको अर्ग्यानिक फिल्म यार बवाल गर्नुपर्ने थियो, तर के गर्ने, यसको पनि सपना उडायो, सपना सबै हुरीले अलिक तान्न पर्छ है सर, यो लेलाई चाहिँ के गर्नुपर्छ अरे, हल्का तान्न पर्छ है अलिकति, त्यस्तो के गर्ने, यो गीत गाउनु पर्ने अवस्था आएको छ।
सपना सबै हुरीले तान्न पर्छ।
माइती घर पनि हिट होला भनेर सोच्न सक्ने अवस्था छैन, किनभने बजेटै छ यसको हाई, लगभग लगभग 4-5 करोडको बजेट भन्ने सुन्नमा आएको छ। अब हिट हुनुको लागि 8-10 करोड कमाउनु पर्यो, 9, 10, 11 होइन, 9 दिनमा पनि लगभग लगभग 30-35 लाख, त्यसपछि पनि 30-35 लाख र हिजोको दिनमा करिब करिब 15-20 लाख रुपियाँ कमाएर चाहिँ 20 लाखसम्मको कलेक्सन गरेर चलचित्रको टोटल बक्स अफिस कलेक्सन चाहिँ करिब करिब 3 करोड 20 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाइएको छ यता चलचित्र विकास बोर्डको डाटा अनुसार। अब सायद सिङ्गल स्क्रिन चाहिँ थोरै बढी होला भनेर अनुमान लगाउन सकिन्छ सर।
सही हो, सही हो, सही हो। अनि आजको दिनमा कस्तो छ त सर? आज जबरजस्त छ कि छैन ल भन्नु
आज यसले कन्तारालाई पछार्छ भन्न मन लाग्थ्यो, आ डेन्जर धोबी हान्छ भन्न मन लाग्थ्यो, बलिदानलाई पछारो भनेर के भन्ने, आफै पछारिएको छ।
है। तर बलिदानलाई पछारो भन्ने सुनिएको छ हो।
कस्तो छ एकचोटि हेरौँ है त।
ल देखाउनु सर
ओके, ए माइती घर माइती घर माइती घर, ल हेर्नुहोस् हल्का फुल्का देखियो,
हल्का होइन, बलिदानको भन्दा राम्रो रहेछ कि बुकिङ है।
अलिकति राम्रो, तर डेन्जर त होइन नि सर।
नै डेन्जर त होइन,
अनि यसलाई पछारेको त के भन्न मिल्छ?
पछारेको त भन्न मिल्दैन, पछार्न त ठुलै जिगर मुटु कलेजो चाहिन्छ कि।
अब यो फिल्म चाहिँ हिट सुपर हिट भएर चाहिँ बलिदान फ्लप भए पो बल्ल चाहिँ हुन्थ्यो होइन, पछारेको भन्न मिल्थ्यो। अब यो पनि त के गरे र होइन, छैन खासै। यी ल हेर्नुहोस्, तर पनि कतिपय ठाउँमा त पुरा बसै रिजर्भ गरेर गयो भन्ने पनि सुनिएको छ, विशेष गरी नेपालगञ्जतिर बबालै भएको छ भन्ने सुनिएको छ होइन। बर्दियाबाट पुरै रिजर्भै गरेर गएको अरे 50 जना गाडी नै। नेपालगञ्जमा त डेन्जर भयो नि। बुटोलमा हेरौँ त, ल हेर्नुहोस् दुईवटा सो छ, अलिकति राम्रै छ, बलिदानलाई जितेको छ, बलिदानलाई जितेको छ है, यसले पक्का पनि जितेको छ भन्न सकिन्छ।
बलिदानले एउटा मात्रै दिएको थियो यार,
अहिलेको समय सोमा पनि जित्यो, कलेक्सनमा नि अलिकति बढी छ बलिदानभन्दा।
जे सोचमा पनि जितेछ कि।
डेली कलेक्सन टोटलमा चाहिँ बलिदानको अझै पनि अलिक बढी नै छ, तर अहिलेको पछिल्लो समयको डेली कलेक्सन चाहिँ थोरै राम्रो देखिएको छ, सेतै छ अवस्था। तर बागेश्वरीमा तिनवटा सो पाएको रहेछ यार, बलिदानलाई एउटा दिएको छ नेपालगञ्ज, नारायणघाटमा बलिदानलाई दुईवटा सो छ, माइतीघरको छेरमा यसलाई तिनवटा रहेछ, अलिकति बढी छ।
तिनवटा
ल हेर्नुहोस्,
लगभग लगभग हरिबहादुरको जुत्ता र माइती घरको उस्तै उस्तै हो कि के हो होइन?
हात्ती र हात्ती छाप चप्पल भने जस्तै टाइपको। थोरै हरिबहादुरको जुत्ताको राम्रो हो।
हेरे होइन, हेरेपछि थाहा होला।
अहिले हेरौँला कस्तो छ होइन, तपाईँलाई म देखाउँछु, तपाईँ ढुक्क हुनुहोस्, तपाईँ ढुक्क हुनुहोस्।
छानामाथि भिरौला।
ओ यहाँ वान स्टेप सिनेमामा दुईवटा सो रहेछ है, हल्का फुल्का देखिएको छ।
KP Oli we love you भन्छन् के मान्छेहरूले, त्यही मलाई त झलझल याद आइरहेको छ कि
केपी ओली उइलो भी चलिरहेछ, फिल्म त अब त्यस्तै हो चल्ने क्या,
KP Oli we love you, मासु र ठर्रा हान्ने हो होइन पुरै।
गाह्रो छ, गाह्रो छ यार। के गर्ने
त्यत्तिकै त्यत्रो वजनदार आवाज आउँछ त होइन।
नेपाल भनेको के गर्ने यार, जनताभन्दा झोले धेरै भएको देश हो।
12 बजेपछि के हुन्छ थाहा छ? कट्टु एकातिर मान्छे एकातिर,
गाह्रो छ।
मान्छे र कट्टु नै गायब हो।
बालेनलाई दलाल भन्न लागिसक्यो यार, अचम्म लागिसक्यो मलाई, लास्टै अचम्म लागिसक्यो कि त्यो पनि फोटो देखाएर के के गर्ने।
जे भरे नि हुन्छ कि।
राजनीति विषयमा कुरा गर्न मन लाग्छ, तर अब हाम्रो यो च्यानल फिल्मकोसँग सम्बन्धित हो होइन, त्यो कारणले गर्दा पनि खासै कुरा नगरौँ भन्ने कुरा अब बिच बिचमा थपिन्छ होइन। ठिक छ, अब आज माइती घरको कलेक्सन त यसको पनि लगभग लगभग धेरै त हुँदैन, लगभग 8-10 लाख रुपियाँ कमाउला यसले भनेर अनुमान चाहिँ लगाउन सकिन्छ। बलिदानले भन्दा केही राम्रो चाहिँ कमाउँछ।
त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
होइन के हो सर, आज त हरिबहादुरको जुत्ताको पनि होइन, हरि एकातिर जुत्ता एकातिर भयो भन्ने सुनेको छ। माइती घरसँग टक्कर लिँदा पनि माइती घरसँग बराबरी सोच अलिकति पाउन सकेको छैन कि बुकिङ पनि त्यस्तो छैन भन्ने सुनेको छ। के छ त नम्बर वानमा माइती घर होला कि हरिबहादुर
जुत्ता जुत्ता हरिबहादुरको जुत्ता, हजुर
जुत्ता? अनि तपाईँलाई एउटा प्रश्न गर्छु कि म सर, हरिबहादुरको जुत्ताको पार्ट 2 आउला कि नआउला?
हरिबहादुरको जुत्ता पार्ट 2 पार्ट 3 पार्ट 4 केही पनि आउँदैन सर।
होइन, हरिवंश आचार्यले फेरि यस्तो भनेका थिए नि, पार्ट 2 त आउँछ, एउटा जुत्ता त कसरी हुन्छ त, दुईटा जुत्ता त हुनु पर्यो नि त लाउँदाखेरि।
ए पार्ट 2 आउँछ, ठिक छ, आए त राम्रै भयो त्यो त, जोस् आओस्। म त भन्छु 2 3 4 5 सबै ल्याउनुपर्छ, पुरा सिक्वेल ल्याउनुपर्छ, छक्का पन्जा जस्तै गर्नुपर्छ यार। कति दिपकराज गिरीले मात्रै ल्याउने सिक्वेल, यो चाहिँ मेरो विचार हो। ठिक छ, ल्याएको राम्रो हो।
तर यसपालि दिपक नराम्रोसँग बचे है, ए लास्टै चतुर हुने यार दिपक राज।
दिपकराज बचे नि यति पालि, दिपकराज यति बेला बचे यार, दिपकराज यति बेला आएको भए त दिपकराजले धोबी खान्थे।
सोत्तर हुन्थे सोत्तर।
दिपकराजको यति बेला फिल्म त पुरा चिलिम फर्किन्थ्यो यति बेला आएको भए। के गर्ने, धन्न चाहिँ आएन होइन, बचे। अर्को अब दसैँमा ल्याउने भनेका छन् 83 सालको, त्यति दिनसम्म चाहिँ माहौल पनि ठिक होला। अब हेर्दै जाउँ कस्तो हुन्छ। तर हरिबहादुरको जुत्ताको विषयमा चर्चा गर्ने भने फिल्म त हरिबहादुरको जुत्ता बबाल हो, राको हो, उल्का हो, तहल्का हो होइन, कमेडी बबाल कमेडी, ए पेट मिची मिची हँसाउने फिल्म।
तर आज बवाल छैन भन्ने होला छ कि सर?
अब आजको विषयमा चर्चा गरौँला, पहिला टोटल कलेक्सनको विषयमा हेरौँ है त। टोटल कलेक्सन यसको लगभग 8 दिनको चलचित्र विकास बोर्डको डाटा चाहिँ 3 करोड 21 लाख बराबरको आएको, 21 देखि 22 लाखसम्मको आएको छ। जस 22 लाखलाई लिउँ, 3 करोड 22 लाख, 3 करोड 22 लाख भयो 8 दिनको। अब 9 दिनमा करिब 35, त्यसपछि अर्को दिन पनि करिब 35 र हिजोको दिनमा करिब 25 देखि 30 लाख, 30 लाखसम्मको कलेक्सन गरेर है चलचित्रको टोटल बक्स अफिस कलेक्सन चाहिँ करिब करिब 4 करोड 25 देखि 30 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ चलचित्र हरिबहादुरको जुत्ताको 4 करोड 25 देखि 30 लाख भनेपछि राम्रै कमाइ गरेको छ। अब सायद 1.5-2 करोड होला यसको बजेट धेरै भयो भनेपछि 4 करोडभन्दा माथि कमाइ हिट हुन्छ। यो लगभग हिट भयो भन्दा पनि फरक पर्दैन, ढ्याप हानिदियो हुन्छ, ढ्याप्पा गरेर राखिदियो हुन्छ भन्छ नि, एउटा इभा गिरीले भन्थे,
है ढप्पा ढप्पा
ढ्याप लाएर राखिदिनुहोस् भन्छ नि, हो त्यस्तै टाइपको ढ्याप लाएर राख। अब बजेट कति छ त्यो अनुसारै फेरि बजेट हाई छ भने चाहिँ नहोला, बजेट सायद यसको त्यति हाई छैन, 1.5-2 करोडभन्दा माथि छैन भनेपछि लगभग लगभग हिट भयो, कमसेकम इज्जत बचायो, इज्जत चाहिँ बचायो। दसैँमा चलेका फिल्म पनि सबै फलप भएको भए चाहिँ लगभग लगभग लास्टै बिजोग हुन्थ्यो। हरिबहादुरको जुत्ताले चाहिँ इज्जत बचायो भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अब इज्जत बचाए त भन्नुभयो होइन, नाङ्गै त कोही नि आएर सबैले इज्जत बचाएकै छैन। अब कति छ कलेक्सन त्यो देखाउनुहोस् न, कलेक्सनमा रातो हुनु पर्यो के।
ओके सर, म देखाउँछु देख्छु तपाईँलाई कस्तो छ।
ल
ल हेर्नुहोस्, काठमाडौँदेखि सुरु गरौँ। हरिबहादुरको जुत्ता भक्तपुरमा हेरौँ त, ल हेर्नुहोस् सर, रातो तिनवटा माइती घर जति नै हो,
माइती घर जति नै हो कि सर, माइती घरभन्दा डेन्जर चाहिँ छैन होइन र?
उयो उयो हो। अब यस्तोमा त माइती घरको बजेट धेरै भयो कि त्यो कारणले गर्दा हिट हुन गाह्रो भयो भन्ने कुरो। यसको बजेट कम छ नि त अलिकति,
तपाईँले माइती घर हेला गर्नुभयो कि जस्तो लाग्यो कि मलाई।
हेला गरेको होइन, कमाइ त माइती घरको राम्रै छ नि, नराम्रो भएको भनेको होइन, बजेट धेरै भएर हिट हुन सकेन भनेको। बलिदानको पनि बजेट कम भएको त हिट हुन्थ्यो नि यार,
सही हो,
1.5-2 करोडभन्दा बढी लाउनु नहुँदो रहेछ क्या फिल्ममा।
2 करोडभन्दा बढी लासी त सिधै त्यो खाल्टा पानी हाले बराबर हुँदो रहेछ क्या।
विराज भट्टले धेरै बुद्धि पुऱ्याएको पनि, ल हेर्नुहोस् रवि मल्ती त बबाल छ त यार। विराज भट्टले बाह्र गाउँमा 2 करोडभन्दा बढी नलागा हेर्नु त, कति आइडिया लागा,
धेरै चतुर हुन् मान्छे।
यताउता गरेर 4 करोड 5 करोड त कमाउँछ नि त। हो विराज भट्ट जस्तो दिमाग लाउनु पऱ्यो कि, थोरै बजेटमा राम्रो फिल्म बनाउनु होइन। नेपालगञ्ज हेरौँ, ल हेर्नुहोस्, अब भयो जतिको पैसा खनाएर के हेर्ने नेपाली फिल्म इन्डस्ट्रीमा है, गाह्रो छ, डुबिन्छ।
हजुर, नाराघाटमा हेर्नु है, ल माइती घर जति छ,
म यार सो त यार माइती घर यसको बराबर छ अहिले, बराबर छ
माइती घर र हरिबहादुरको एकदम बराबर, अझै माइती घरको धेरै होला हरिबहादुरको भन्दा।
होइन, लगभग कलेक्सन चाहिँ इक्वल इक्वलै हुने देखिएको छ अहिले चाहिँ। माइती घरको क्रेज बिस्तारै बिस्तारै बढ्दै गएको के हो,
धन बढ्दै गयो क्या अहिले त,
राखेकै त भएको होइन है।
राखे त भएको होइन, 18, 19, 20 हो, त्यहाँभन्दा माथि हुन्न, बुझ्नुभयो नि। एउटाले तल हो एउटाले माथि हो के।
सही हो सही हो सही हो। दमौलीमा हेरौँ त दुईटा सो छ, दमौलीमा दुईटा दुईटा दुईटा, रातो भनेको सेतो रहेछ। इटहरीमा छैन, वीरगन्जमा त सेतै होला प्रायः, सेतै हुन्छ वीरगन्जमा त।
ल हेर्नु वीरगन्जबाट होइन पुरै अब हाम्रो बलिदानलाई मिल्काइदिइसक्यो, अरू फिल्महरू छन्।
चौडा छाती
चौडा छाती।
कोही पोखरामा पनि दुईटा सो रहेछ, ठिक छ, हल्का फुल्का देखि। आजको दिनमा चलचित्र हरिबहादुरको जुत्ताले पनि त्यही 8-10 लाख रुपियाँ कमाउला। माइती घर र हरिबहादुरको जुत्ता चाहिँ बराबर छन्। त्यसपछि दोस्रो नम्बरमा पुगेको छ चलचित्र बलिदान भनेर भन्न सकिन्छ।
सही हो सही हो सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट। विशेष गरी तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स कलेक्सन सँगै भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
bye.